नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, 2082 सालको आज अन्तिम दिन र यो 2082 सालमा निकै उतार चढाव पनि रहेको छ। विशेष गरी राजनीतिक हिसाबले जेनजी आन्दोलन जुन चाहिँ निकै ऐतिहासिक परिवर्तनको रूपमा पनि यसलाई लिन सकिन्छ। आज हामी समग्रमा 2082 साल ऐतिहासिक हिसाबले पनि कस्तो रह्यो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कार्यक्रममा आज कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक गोविन्द मान सिंह कार्की, उहाँ इतिहासविद हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
हजुर, अब 2082 सालको आज अन्तिम दिन, यो 2082 साललाई चाहिँ समग्र रूपमा नै हामीले इतिहासकै हिसाबले चाहिँ कसरी लिन सकिन्छ, किनकि यो सालमा त निकै ऐतिहासिक कार्यहरू पनि भएका छन्।
नेपालको राजनीतिक आन्दोलनको इतिहासमा यो 82 साल अत्यन्तै महत्त्वपूर्ण वर्ष रह्यो। कतिपय मान्छेहरू यसलाई धेरै महत्त्वको विषय पनि मान्दैनन्। हाहा हो भयो, आतङ्ककारी गतिविधि भयो र यसका नेगेटिभ पाटोलाई मात्रै चर्चा गर्ने मान्छेहरूको सङ्ख्या पनि कम छैन।
हजुर।
तर म इतिहासको विद्यार्थी अनि प्राध्यापक पनि भएको हुनाले र मैले 7 सालको क्रान्तिमा PhD गरेको हुनाले म राजनीतिक परिवर्तन आन्दोलनको सन्दर्भमा मैले खोज अनुसन्धान गरिसकेर प्रकाशन समेत गरिसकेको हुनाले यसलाई आफ्नो बेग्लै महत्त्वका साथ मैले हेर्नुपर्ने हुन्छ। नेपालको राजनीतिक आन्दोलन के अरे सङ्घर्षको इतिहासको कुरा गर्दाखेरि 104 वर्षको राणा शासनलाई अन्त्य गर्नको लागि 2003 सालबाट प्रयत्न भएको हो। त्योभन्दा अगाडि नै नेपालभित्रबाट प्रजा परिषदको आन्दोलनको हामी चर्चा गर्नुपर्छ, जहाँ 4 शहीदहरूको नाम हामी अझ पनि लिने गर्छौँ।
हजुर।
त त्यो आन्दोलन असफल भइसकेपछि भारतको भूमिमा 2003 सालमा पहिले सुरुमा अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेस भन्ने पार्टी खुल्यो। पछि त्यसलाई 3 सालमा अधिवेशन गरेपछि नेपाली राष्ट्रिय कङ्ग्रेस र 6 सालमा अर्को पार्टी बन्यो नेपाली कङ्ग्रेस र त्यसले 7 सालको क्रान्ति सम्पन्न गरेर राणा शासनलाई समाप्त गर्यो। त्यस पछाडि त्यसको 10 वर्ष पछाडि 17 सालमा राजा महेन्द्रले कु गरेर बीपी कोइरालाको दुई तिहाईको सरकारलाई अपदस्थ गरे, संसदीय व्यवस्थालाई नै समाप्त गरे। त्यसपछि 27 साल अलिकति महत्त्वको रह्यो। 27 सालमा नेपालमा भारतले एकचोटि नाकाबन्दी गरेको छ 10 महिना जति।
हजुर।
27बाट 37 साल तपाईँलाई थाहा होला, 36 सालको आन्दोलन होइन, त्यो 37 सालमा जन्मसङ्ग्रह भएको हरियो निलो बहुदल र निर्दलको बिचमा। त्यसपछि त्यसको 10 वर्ष पछाडि 46 सालमा फेरि पनि नेपाली जनताले एउटा आन्दोलन गरे र देशमा लोकतन्त्र स्थापना गरे, संसदीय व्यवस्था स्थापना गरे, राजालाई संवैधानिक बनायो, सार्वसत्ता जनतामा निहित भयो। त्यसको 4 वर्ष पनि बित्दा नबित्दै 52 सालबाट माओवादीले आन्दोलन सुरु गर्यो। 10 वर्ष युद्ध भनिन्छ, कतिले जनयुद्ध पनि भन्छन्, कतिले अहिंसा हत्या पनि भएको छ, धेरै ठुलो क्षति भएको छ, 17,000 मान्छे मारिएको घटना। र 62मा आएर बल्ल 7 दल माओवादी बिचमा 12 बुँदे सहमति भएर 63 साल 62-63 आन्दोलन सम्पन्न भयो र संविधान निर्माण भइसकेपछि अन्तरिम संविधान र दुई पटक संविधान संविधान सभाको निर्वाचन भयो। पहिलोले संविधान निर्माण गर्न सकेन, दोस्रोले संविधान निर्माण गर्यो र 72 सालमा जुन संविधान आज चल्दैछ त्यो संविधान चाहिँ निर्माण भयो। र हामी के सोच्दै थियौँ त भन्दाखेरि अब हाम्रा दुःखका दिनहरू गए, अब 47 सालको संविधानले जुन व्यवस्था ल्याएको छ त्यो व्यवस्था त वास्तवमा लोकतान्त्रिक व्यवस्था हो, संसारकै उत्कृष्ट संविधान भनिन्थ्यो।
हजुर।
त भनिसकेपछि उत्कृष्ट संविधान ल्याइसकेको छ भने अब हामीलाई के समस्या रह्यो त, हाम्रा दुःखका दिनहरू समाप्त भए भन्ने सोचेको थियौँ। तर संविधान निर्माण भएको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यी विषयहरू भनेका 47को संविधान पनि थिएनन्। बिल्कुल 72 सालको संविधानमा नयाँ कुरा आएका थिए र त्यो संविधान प्रयोग हुँदाहुँदै 74 सालमा एउटा चुनाव भयो, 79 सालमा अर्को चुनाव भयो, अनि 84 84 भन्दै थिए राजनीतिक दलहरू मान्छेहरू र त्यो 84को चुनावलाई जबरजस्त तानेर 82मा गर्नुपर्ने स्थिति आयो।
82मै भयो।
त यो 82 साल तपाईँले भर्खरै मलाई सोध्नुभयो, यो ऐतिहासिक दृष्टिकोणले कुन यसको यो कुन ठाउँमा पर्छ त भन्दाखेरि पहिलेका जति पनि नेपालमा भएका राजनीतिक आन्दोलनहरू थिए र ती आन्दोलनहरूको नेतृत्व राजनीतिक दलहरूले गरेका थिए, राजनीतिक दलहरूको नेतृत्वमा भएको थियो। पहिलो पटक नेपालको इतिहासमा होइन है, राजनीतिक दलले मात्र होइन, अन्य केही सानातिना 15-20 वर्षका, 20, 22, 25 वर्षका युवा बच्चाहरूले पनि आन्दोलन नेतृत्व गर्न सक्छन्। उनीहरूको नेतृत्व कुनै नभए पनि, सङ्गठन कुनै नभए पनि आफ्ना केही मुद्दाहरू उठाएर चाहिँ उनीहरू आन्दोलनमा सहभागी हुन सक्छन्, जीवन कुर्बान दिन सक्छन्, होइन? त्यो खालको एउटा सङ्घर्षको एउटा इतिहास। अब कस्तो भयो त भन्दाखेरि दुनियाँमा यो 82मा भएको जुन आन्दोलन छ भदौ 22, 23 र 24को, त्यस्तो आन्दोलन एकदमै साह्रै कम बिरलै हुन्छ त्यो।
हजुर।
त्यति छिटो किन भनौँ न, अनुमान गरौँ न त, 7 सालमा पनि त निकै लामो समयसम्म सङ्घर्ष गर्नु पर्यो है, 5-6 महिनासम्म लडाइँ भयो।
46 सालको आन्दोलनमा पनि केही लामो समय भयो र तपाईँलाई चाहिँ 62 52 सालको माओवादीको भनेको त 10 वर्षै भयो होइन त भने तपाईँलाई 2 दिनभित्र यो समय यति ग्याप, यति छोटो समयमा त्यत्रो ठुलो परिवर्तन एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरीमाथि आन्दोलनकारीको कम्प्लिट नियन्त्रण भएको अवस्था त यो वास्तवमा दुनियाँमा विरलै हुन्छ।
हजुर, यो त 2 दिनमै।
देशको प्रधानमन्त्री नेपाल जस्तो शान्तिपूर्व देशको गौतम बुद्ध जन्मिएको ठाउँको प्रधानमन्त्रीले हेलिकप्टर भाग्नुपर्ने स्थितिसम्म सिर्जना हुन्छ भने त्योभन्दा विचित्रको कुरा दुनियाँमा यस सायद सम्भवतः अब यस्तो घटना भोलि पनि हुँदैन होला र हिजो पनि भएको थिएन र त्यसैले यो यसको महत्त्व चाहिँ अत्यन्तै छ भन्ने मलाई लाग्छ।
हजुर, भनेपछि हामीले यो विभिन्न कालखण्डमा भएका आन्दोलनहरूलाई हेर्दा हरेक दशकपछि चाहिँ आम जनताहरूले चाहिँ एउटा परिवर्तन खोजेको जस्तो पनि देख्न सकियो यी घटनाक्रमहरूलाई निहाल्दा।
हो एकदम। अब तपाईँलाई के छ भन्दाखेरि यसको पछिल्लो समय कुरा गर्दाखेरि कतिपय त यसलाई इतिहास पनि मान्दैनन्। म त इतिहासको प्राध्यापक विद्यार्थी, इतिहासै मान्दैनन्, यो घटनै मान्दैनन्।
हजुर, यो त इतिहासको कालखण्डमा त लेखिने नै कुरा हो नि त यो त।
अब अनि सुशीला कार्कीको प्राइम मिनिस्टरको विषयमा हामी लेख्नुपर्छ कि पर्दैन त? त्यो ग्याप राखेर इतिहास जोड्न मिल्छ? एकैचोटि बालेनको सरकार भनेर केपी ओलीको सरकार अनि बालेनको सरकार लेखेँ भने त्यो पिरियडलाई ग्याप इतिहासले त ग्याप छोड्दैन नि त।
त्यो बिचको सरकार खोइ त।
त्यो त एउटा महत्त्वपूर्ण कालखण्डमा भएको आन्दोलन सम्पन्न भइसकेपछि तपाईँलाई चाहिँ सुशीला कार्कीको सरकार बन्यो। सुशीला कार्कीको सरकार बन्नुको अर्थ के भने त्यो संविधानमा ट्र्याकभन्दा बाहिर गयो नि त। संविधानले त्यो अस्वीकार गर्यो नि त त्यो सहमतिले होइन।
संवैधानिक छैन भनेर।
72 सालको संविधान अनुसार के सुशीला कार्की प्राइम मिनिस्टर बनेको हुन् र दुई तिहाईको सरकारलाई तपाईँलाई अपदस्थ गरेको थियो।
होइन।
आन्दोलनले पनि सरकारलाई, दुई तिहाईको सरकारलाई अपदस्थ गर्न सक्दो रहेछ, जनताको शक्ति त्यति बलियो हुँदो रहेछ भन्ने पुष्टि भयो नि त। त्यो गरेर सुशीला कार्कीको सरकार आयो। अब मान्छेहरू के डर मान्दै थिए भन्दा ओहो अब त संविधानभन्दा ट्र्याकमा गयो, अब त अराजकता अशान्ति अब केही पनि हुँदैन, सकियो, अब जिरोमा गयो, अब डढेर सबै खरानी छ त, उतातिर खरानी छ, यतातिर राजनीतिक अस्थिरता छ। अब राजनीतिक अस्थिरताको चङ्गुलमा मुलुक फस्यो भन्ने मान्छेहरू पनि थिए। तर सुशीला कार्कीले जे भए पनि आमा आमा भन्छन् धेरै मान्छेहरूले, आमाले राम्रै काम गरेर जानुभयो, कम्तीमा निर्वाचन सम्पन्न गराएर जानुभयो, शान्तिपूर्वक निर्वाचन सम्पन्न भयो र अब एउटा विचित्रको एउटा मान्यताले स्थापित गर्यो। कस्तो त भन्दाखेरि म पनि बेला बेलामा टेलिभिजनहरूमा यसरी बोल्ने मान्छे थिएँ र त्यो बेला मलाई केही टेलिभिजन सोद्धाखेरि कसले कति कति सिट ल्याउँछ भनेर सोध्थे क्या। अनि म जवाब दिन्थेँ रासोपा फर्स्ट त हुन्छ होला, अब उसको 100को सेरोफेरोमा सिट आउने वाला सम्भावना छ, दोस्रो भनेको काङ्ग्रेस हो, तेस्रो भनेको एमाले, त्यसपछि माओवादी हुन्छ भनेर यतिसम्म चाहिँ भनिन्थ्यो। तर सिट सङ्ख्या हाम्रो मिल्दैन रहेछ है। त जनताले अब हाम्रो संविधानको व्यवस्था के छ त भन्दाखेरि तपाईँलाई मेजोरिटी गभर्मेन्ट बन्न दिने संविधान यो होइन। यो संविधान संशोधन गर्नुपर्ने विषय योचोटि आयो, दुई तिहाईको सेरोफेरोमा आयो भनेको अर्थ के अरे चाहिँ संविधान ठिक छ भन्ने विषय होइन। यो संविधान धेरै समस्याहरू छन्, त यसलाई कार्यान्वयन गर्ने दिशामा देखा परेका समस्याको निदानको लागि संविधान संशोधन जरुरी छ। र अब जनताले के गर्यो त भन्नुहुन्छ भने रासोपालाई नै भनौँ, तिमीहरूलाई हामी दुई तिहाईको छेउमा पुर्याउँछौँ, यो संविधानले हामीलाई मेजोरिटी गभर्मेन्ट पनि दिँदैन भन्ने मान्यता स्थापित छ, त्यो चिज हामीलाई स्वीकार्य छैन, हामी तिमीहरूलाई दुई तिहाईको नजिक पुर्याउँछौँ, अब तिमीले 5 वर्ष निष्फिक्री भएर शासन गर, अब बाँडचुँड गर्नुपर्ने छैन, अब हो खोलिदिन्छु भन्ने किसिमको निर्देश गरेर सरकार चल्ने टिकाउने कुरा त छँदैछ, त संविधान संशोधनको विषय पनि चाहिँ आएर अब अर्को कुरा केही कुराहरू छन् यस बिचमा।
संविधान संशोधनका लागि पनि बाटो खोलिदिन्छौँ भन्ने हिसाबले नै मत दिएको। हजुर
कस्तो भयो त भन्नुहुन्छ भने हिजोसम्म स्थिति कस्तो भन्दाखेरि कङ्ग्रेस एमालेको दुई तिहाईको सरकार थियो र एक दुईजना काङ्ग्रेसका नेताले के टेलिभिजन भन्दै थिए भन्दा यो चुनावमा हामी दुईवटा पार्टी काङ्ग्रेस एमाले मिल्यो भने ती 165मा 150 त हाम्रो त्यत्तिकै भनेर टेलिभिजनमा, तपाईँहरूकै टेलिभिजनमा मैले सुनेको छु, त्यस्ता भन्ने मान्छेहरू पनि थिए। ओहो यिनको मती किन यसरी बिग्रेको हो त भन्दाखेरि एउटा महत्त्वपूर्ण घटना भएको छ, ऐतिहासिक घटना, जसलाई चाहिँ मान्छे धेरै त्यति वास्ता गर्दैनन्, याद गर्दैनन्, तर त्यसले हामीलाई त्यो बुझ्नुपर्ने कुरा भनेको नेपाली कङ्ग्रेसभित्रको जुन आन्दोलन विद्रोह हो नि, गगन थापाको विद्रोह, त्यो विद्रोहले के गरिदियो त भन्नुहुन्छ भने नेपालको राजनीतिक सिनेरियो टोटल चेन्ज गरिदियो।
हजुर,
कसरी त भन्दाखेरि हिजो त्यो गगन थापाले विद्रोह नगरेको अवस्था चुनाव अगाडि कि चुनाव पछाडि भन्ने थियो नि त अधिवेशन होइन।
हो,
अब हामी अगाडि नै गर्ने हो, अगाडि गर्दाखेरि सचिएर जाने, अगाडि नै गर्ने हो भन्दाखेरि अधिवेशन भयो।
सचिएर जाने भन्ने हिसाबले।
अब त्यो विशेष महाधिवेशन भनेर गरिएको कुरालाई निर्वाचन आयोगले मान्यता नदिएको भए त्यो समूहमा लाग्ने मान्छेहरू पत्ता साफै हुन्थे, जिन्दगीमा कहिले उठ्न नसक्ने अवस्था पुग्थ्यो होइन। अब निर्वाचन आयोगले विशेष महाधिवेशनवाला चाहिँ समर्थन गर्ने, स्वीकार गर्ने भन्ने विषय ल्यायो। त्यो ल्याइसकेपछि अब के हो त भन्नुहुन्छ भने यता यो समूहले के गर्यो त भन्नुहुन्छ भने गगन थापाको समूहले चाहिँ निर्वाचनमा चाहिँ हामी तपाईँलाई चाहिँ इन्डिपेन्डेन्ट जाने, उनीहरूको मूल मुद्दा भनेको चाहिँ हामी यसरी हिजोसम्म जसरी हामी गइरहेका थियौँ मिलेर जाने कुरा हुँदैन, हामी चाहिँ अलग अलग इन्डिपेन्डेन्ट जान्छौँ भन्ने खालको जुन उसको त्यो मान्यता थियो, त्यो मान्यताले के भयो त भन्नुहुन्छ भने ठुलो पार्टीले त्यो भन्ने बित्तिकै, पहिलो पार्टी सबभन्दा ठुलो पार्टीले त्यो भन्ने बित्तिकै सबै डल्लो परे।
गठबन्धन नगर्ने भनेर।
अब कोही कोहीसँग मिल्न सक्ने अवस्थै भएन। यदि गगन थापाको विद्रोह नभएको हुन्थ्यो भने के हुन्थ्यो त भन्नुहुन्छ भने शेरबहादुर देउवा र केपी ओली मिलेको अवस्था हुन्थ्यो। अब त्यो हुने दुईवटा ठुला पार्टी मिलेपछि साना पार्टी रासोपा पनि डराउँथ्यो होला। मलाई लाग्छ केपी ओलीको विरुद्धमा काठमाडौँका मेयर बालेन शाह बालेन्द्रले सायद निर्वाचनमा उम्मेदवार दिन त्यो निकै गाह्रो हुन्थ्यो होला, दुईवटा पार्टी मिलेको अवस्था हुन्थ्यो भने सोच्नुपर्ने अवस्था हुन्थ्यो। अब इन्डिपेन्डेन्ट भइसकेपछि चाहिँ सबैको मनोबल बढ्यो। स्थिति यस्तो भयो कि ठुला राजनीतिक दलहरू चाहिँ निर्वाचनमा जानै नसक्ने। एकजना एमालेका नेताले भन्दै थिए हाम्रो नेता 165वटा निर्वाचनमा भाग जानुपर्ने, लगेर विदेशी दलालहरूले चाहिँ एकै ठाउँमा थन्क्याइदिए, हिँड्नै पाएनन्, केही गर्नै पाएनन् भन्ने समय स्थिति टेलिभिजनमा त्यो भन्ने स्थिति आयो। त भनिसकेपछि त्यो खालको निर्वाचन हुँदाखेरि एउटा परिणाम पनि यो खालको आयो है, सोच्दै नसोचेको मान्छेलाई वास्तवमा अनुमानै गर्न नसकेको। र एउटा कुरा के हो त भन्दाखेरि नेपाली यो आन्दोलनले, यो पछिल्लो समयको आन्दोलनले के देखायो भन्दाखेरि नेपाली जनताको कन्सियसनेस लेभल, सचेतना लेभल यति हाई माथि छ नि। उनीहरू के ठान्थे भन्दाखेरि यो 16 वर्षको भएपछि हाम्रो पार्टीको यसले झन्डा बोकिहाल्छ भन्ने मान्छेहरूलाई यो ठुलो जवाफ हो।
हो।
बोकिरहेका मान्छे जसले जिन्दगी नै ती पार्टीमा लागेर चाहिँ तपाईँलाई काम गरेको छ, ती मान्छेहरू पनि विचार बदलेर अर्कोतिर जाने खालको अवस्था भयो। र भोलिका दिनमा यो लेसन के हो त भन्दाखेरि तिमीहरू ट्र्याकभन्दा बाहिर गयो भने तिमीहरू सजायको भागी हुन सक्छौ। अहिले एउटा भएको छ, भोलि अर्को हुनसक्छ। त्यो सन्देश चाहिँ वास्तवमा यसपालिको आन्दोलनले दिएको छ। र 82को कुरा गर्दाखेरि तपाईँलाई चाहिँ त्यो आन्दोलन, भदौ 23-24को आन्दोलन, सुशीला कार्कीको सरकार, अनि त्यहाँबाट तपाईँलाई चाहिँ निर्वाचन सम्पन्न भएर निर्वाचनमा चाहिँ एकलौटी दुई तिहाईको झन्डैको सरकार निर्माणको प्रक्रिया भएर चाहिँ अब मुलुक अगाडि बढेको छ। र ब्रेक भएर चाहिँ संविधान अलिकति अलग ढलग भएर पनि फेरि ट्र्याक चाहिँ छोडेको संविधान फेरि ट्र्याकमा आएर पुरानै कुरा, सबै कुरा पुरानै स्थितिमा आइपुग्ने अवस्था भयो।
हजुर, अब यो आन्दोलनले चाहिँ एउटा के सिकायो भने पनि जुन अब युवा पुस्तालाई चाहिँ अब हस्तान्तरण गर्नुपर्छ, सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने जुन पछिल्लो समय माग उठिरहेको थियो, युवा पुस्ताहरूले अब चाहिँ अलिकति अगाडि आएर नेतृत्व गर्नुपर्छ है भन्ने खालको कुरा पनि उठिरहेको थियो। त्यसमा चाहिँ अब पार्टीहरूले चाहिँ जस्तो अब एमालेकै कुरा गर्ने हो भने पनि यति वर्ष उमेर हद कायम गरिएको थियो, त्यो पछिल्लो समय आफ्नो मनमर्जी हिसाबले फेरि हटाउने त्यस्तो खालको पनि क्रियाकलाप हुँदै गएको थियो होइन। त्यो कुरालाई पनि अलिकति बढावा दिन चाहिँ मद्दत गर्यो भन्नु मिल्छ।
अब तपाईँलाई यो कस्तो भयो त भन्दाखेरि अब ठुला राजनीतिक दलका ठुला नेताहरूको कुरा गर्नु पऱ्यो। अब यो सन्दर्भमा चाहिँ दोस्रो पुस्तामा जाने भन्ने विषय आयो।
हजुर।
साना अहिलेका नेताहरूको अहिले पार्टीको कुरा त उनीहरू त जेनजी नै छन् होइन, उनीहरूलाई के समस्या भएन।
हजुर।
र मेन चाहिँ खास गरी कङ्ग्रेस, एमाले र माओवादीको नेतृत्व।
हजुर।
गगन थापाले एकचोटि त्यहाँ भनेको सुन्थेँ, अब सबै अब एमाले माओवादीका साथीहरूले पनि आफ्नो नेताहरूलाई हटाउने गर्नु पऱ्यो, तिनटै नेताहरूले अब छोडाउनुपर्छ, यिनीहरूलाई हटाउनुपर्छ भन्ने खालका कुराहरू गरिरहेको थिएँ होइन। अब एकजना मान्छेलाई जस्तो शेरबहादुर देउवाको कुरा आयो, पार्टी कङ्ग्रेसका सभापति हुँदाहुँदै घरमा त्यत्रो आक्रमण भयो, उनी शारीरिक रूपले पनि आक्रमण गरियो, उनी बाहिर गए, पछि निर्वाचनको पछिल्लो समयमा आएका थिए होइन। तर अब उनले चाहिँ निर्वाचनमा भाग नलिने स्थिति भयो। अब किनभने यदि चुनावमा चाहिँ निर्वाचन आयोगले गगन थापाले चाहिँ नमाने स्वीकार नगरेको हुन्थ्यो भने अब त्यो पुरानै वाला हुन्थ्यो, बहुमतवाला हुन्थ्यो होइन, संस्थापनवाला हुन्थ्यो भनौँ, र उनले अब टिकट आफ्नै बाँड्ने खालका कुराहरू हुन्थे।
हजुर।
अब ढ्याप्पैसँग त अब दोस्रो पुस्ता पुर्याइदियो। अब यो जबरजस्ती अब हेर्नुहोस् है, नचाहँदा नचाहँदै के हो त भन्दाखेरि निर्वाचन आयोगले दोस्रो पुस्तामा हालिदियो। गगन थापा भनेको दोस्रो तेस्रो पुस्ताकै मान्छे हो। अब गगन थापाले त्यहाँ के गरे भन्दाखेरि आफ्ना अब त्यहाँ नेपाली कङ्ग्रेसबाट पनि अब अहिले 38 जना सांसदहरू गएका छन् होइन, त्यहाँ गएका सांसदहरू सबै यङ नै छन् फेरि, किनभने एउटा लेभलमा हुँदो रहेछ।
हजुर। हजुर।
पुराना मान्छेहरूलाई चुनावमा पठाइदिएका थिए, चुनावमा सबै सफा भइहाले, अनि अब नयाँ आउने जति पनि जिते ती जितेका मान्छेहरू नयाँ परे, समानुपातिक पनि नयाँ मान्छे हालिदिए, उतातिर नयाँ भइगयो।
यतातिर आएर तपाईँलाई चाहिँ केपी ओलीको एमालेतिर, एमालेको नेतृत्वमा नि अब प्रायः करिब करिब अब त्यहाँ त 95% नै पुराना पुस्ताका मान्छेहरू थिए। केही नेताहरूलाई चाहिँ अब ईश्वर पोखरेलको समर्थक भनेर टिकट पनि दिएनन् होइन, नदिएपछि एकलौटी किसिमले गर्ने खालका कुराहरू गरे। अहिले भर्खर तपाईँले भन्नुभयो कस्तो स्थिति त त्यहाँ भन्दाखेरि त्यहाँ वान पार्टी होइन वान पर्सन डिक्टेटरसिप त्यहाँ धेरै चल्यो। वास्तवमा त्यहाँभित्र पनि एउटा विद्रोह भएको छ है। अब गोदावरीमा कहाँ एउटा के भएको भेला भएको थियो, त्यहाँनिर चाहिँ 70 वर्षको उमेर, दुई कार्यकाल उमेरलाई हटाएर फेरि केपी ओलीले ए म त अब जिन्दगीभरि खान्छु, मेरो म त कपाल पनि थिएँ, सेता कपाल सबै काला भए, 20 वर्ष नजिताउ साथी हो भनेर भनिदिनु भयो उहाँले। त भनिदिनु भयो। त्यो स्थितिमा प्राइम मिनिस्टर भएको मान्छे, दुई तिहाईको सरकार भएको मान्छे, अब अर्कोतिर चाहिँ तपाईँलाई शेरबहादुर भएको पालो आउँदै थियो। अब भनिरहेका थिए तपाईँलाई म किस्तीमा हालेर दिन्छु, चिन्ता नगर्नु, हतार नगर्नु, पालो आउँदैछ भनेर भनेको एक झन्डै 8-10 महिना जति पर्खेर बस्नु स्थितिमा ठ्याक्कसँग भित्र भइगयो। उनी त प्राइम मिनिस्टर हुन पाए, शेरबहादुर हुनै पाएन। त भनिसकेपछि त्यो अवस्थामा बसेका मान्छेले चाहिँ तपाईँलाई चाहिँ
सरकार नै सत्ता नै अब तीनजना व्यक्तिको वरिपरि घुमिरहेको थियो नि त होइन? यति बेला त टोटल्ली नयाँ अनुहार
घुमिरहेको थियो। अब यो एउटा महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो, यसमा के छ त भन्नुहुन्छ भने तिनवटा ठुला पार्टीका दुईटा दलका नेताहरू मिलेर सधैँभरि जिन्दगीभरि खानुपर्ने खालको परम्परा त्यो किन गरियो के जस्तो भनौँ न, कङ्ग्रेस र माओवादी हामीले त्यतिखेर पनि भनेको थियौँ।
तोडिएको छ। हजुर
म त कङ्ग्रेसमा पिएचडी गरेको मान्छे हो, कङ्ग्रेसमा दुई चारवटा किताब लेखेको छु है।
हजुर
अब कङ्ग्रेस राष्ट्र आन्दोलन बारेमा मैले त्यो काम गरेको। अब त्यो चिज किन गरियो? आफ्नै पार्टीका कार्यकर्ता जनतालाई भोट हाल्न नदिने खालको गरेर माओवादीसँग तालमेल गरेर सिट सङ्ख्या बाँडेर चुनावमा गएको अवस्था होइन। त्यसपछि फेरि कुन चाहिँसँग मिल्ने, फेरि कुन चाहिँसँग मिल्ने, यसपालि फेरि अब काङ्ग्रेस एमाले पहिले माओवादीसँग मिलेको थियो, यसपालि एमालेसँग मिलेर चुनाव लड्ने भनेको थियो। त्यो कुरालाई चाहिँ गगन थापाको आन्दोलन विद्रोहले त्यसलाई उ गरेर समाप्त गरिदियो त्यो कुरा। त भनिसकेपछि यो चिज यिनीहरूले यसरी गर्दाखेरि के हो त भन्नुहुन्छ भने जनतामा एउटा फ्रस्ट्रेसन, जनताले आफूले चाहेको पार्टीलाई भोट हाल्न नपाउने व्यक्तिलाई। अब तपाईँलाई 83 सिट एउटा लिने, 80 सिट अर्को लिने भने चाहिँ 80 सिट त खाली राख्नु पऱ्यो नि, त्यहाँ त अर्को पार्टीले मान्छेलाई भोट हाल्नु पऱ्यो नि। म एउटा विचारको मान्छे छु, त्यहाँ त पार्टी सङ्गठन सबैको छ नि त, काङ्ग्रेसको पनि होला, एमालेको पनि होला, माओवादीको पनि होला। तिमीहरूले 80वटा जिल्लाका मान्छेहरू चाहिँ फलानु पार्टीको होला, अर्को पार्टीलाई चुनावमा भोट हाल भनेर आफ्नो पार्टीले निर्देशन दिनुपर्ने। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ, चुनावमा अलग अलग लड्ने, इन्डिपेन्डेन्ट लड्ने हो, संसद कसरी बन्छ ठिक छ, त्यो बनिसकेपछि अनि त्यसपछि त्यहाँको स्ट्रक्चर हेरेर पुग्दैन भने कसको कसकोसँग मिलाएर पुग्छ, कसको र कसको बिचमा कार्यक्रमहरूको तालमेल हुनसक्छ होइन, सहमति हुनसक्छ, त्यसपछि गर्ने कुरा हो। त्यसरी अगाडि नै तपाईँले चुनावमा त्यो अर्कोमा भोट हाल भनेर जो जानुभयो, जाँदाखेरि कत्रो धोका भयो त। काङ्ग्रेस र माओवादी मिलेको थियो, को अगाडि भनेर शेरबहादुर देउवा र प्रचण्ड बिच हुँदाखेरि प्रचण्डले भन्दै म 32 सिटको म अगाडि भन्दै भन्दाखेरि तपाईँलाई चाहिँ शेरबहादुर पनि रिसाए, अनि मिलाएर अर्कोतिर अर्कोतिर हुँदै कता कता 4-5वटा चाहिँ सरकार बन्नुपर्ने, 3-4वटा सरकार बन्नुपर्ने, एकले अर्काले छोड्नुपर्ने, त्याग्नुपर्ने। त त्यो खालको हिजोको विश्वास, तपाईँले भोट नै हाल्नुभएको छ निर्वाचन भने तपाईँ टिकेर बस्नु पऱ्यो नि त 5 वर्ष, किन टिक्न सकिएन त?
हजुर
किन अर्कोतिर जानु पर्यो अर्को पार्टीसँग, जोसँग तपाईँ दुईवटा पार्टी मिलेर लड्नु भएको छ, त्यसलाई तपाईँले स्वीकार गरेर किन सरकारमा जानुपर्ने स्थिति आयो? त यो चिजले गर्दाखेरि वास्तवमा पब्लिकमा एउटा नैराश्यताको कुरो थियो र धेरै कुरा चुडेलेको छ यसले। त्यसरी जानु हुँदैन, इन्डिपेन्डेन्ट लड्नुपर्छ, जनतालाई हाम्रै आफ्नै ठेक्काका मान्छे जस्तो ठानेर हिँड्नु हुँदैन। उनीहरूमा एउटा सचेतना धेरै आइसकेको छ, उनीहरू चेन्ज खोजेका छन्। त्यो चेन्जको स्पिडलाई यदि समेटेर सम्हालेर लान सकिँदैन भने तिमीहरूको पतन निश्चित छ। त्यो चिजको सन्देश चाहिँ यसपालिको मुभमेन्टले दिएको छ।
हजुर। अब यो जेनजी मुभमेन्ट पश्चात पनि विशेष गरी ठुला दलका नेताहरूले चाहिँ अलिकति यसलाई, यो मुभमेन्टलाई चाहिँ अलिक एक्सेप्टै गर्न खोजिरहेको स्थिति पनि थिएन होइन? यसले गर्दा पनि यो चुनावमा चाहिँ त्यो असर देखा परेको भन्न मिल्छ।
अब तपाईँलाई वास्तवमा यो अब अहिले पनि कुरा आइरहेको छ, अहिले पनि यसो फेसबुकमा हेर्नुपर्छ, पुरानो पार्टीका नेताहरू, राजनीतिक दलका मान्छेहरूले के भनिरहेको छ भने यो भनेको it is totally instigated from foreign countries भन्छन् होइन, विदेशीहरूले उचालेको यो कुरा हो।
हजुर हो।
यहाँ हाम्रो नेपाल
यस्तो कुराहरूले खासमा यो कूटनीतिक कुराहरूमा चाहिँ असर गर्छ कि गर्दैन? किनकि खुलेआम अमेरिकाको सरकार, इन्डियाको सरकार भन्ने खालको अभिव्यक्ति ठुलै दलका नेताहरूबाट पनि आउनु यो कतिको गम्भीर विषय हो, यसलाई कतिको सोच्नुपर्छ?
अब विषय त गम्भीर हो, तर विदेशीहरूले पनि, नेताहरूले पनि, विदेशका मान्छेहरूले पनि के कुरा बुझे होलान् भन्दाखेरि नेपालका नेताहरू आफूलाई मन लागेको बेला अनुकूलको किसिमले जे जे मन लाग्छ त्यो बोल्छन् भन्ने उनीहरूलाई पनि थाहा छ क्या। त्यसैले यसलाई तिनीहरूले धेरै महत्त्वका साथ लिँदैनन् है। अब तपाईँलाई के छ भन्दाखेरि यो कसैले इन्स्टिगेटेड मुभमेन्टको कुरा गर्दाखेरि मेरो एउटा यसमा जवाफ मेरो के हुन्छ भने अब अब त्यो मुभमेन्टमा मारिएका मान्छेहरू पनि खोइ विदेशी एकजना पनि परे जस्तो लाग्दैन, 75-76 जना मान्छे मारिए होइन।
हजुर।
ती स्कुलकै विद्यार्थी ड्रेसमा पनि छन् कतिपय मान्छेहरू, र मरेका मान्छेहरू कुनै विदेशी मरेको पनि छैन।
छन्।
यो ज्यान जस्तो प्यारो चिज संसारमा केही पनि छैन, कसैको इन्स्टिगेसनमा मर्ने भन्ने कुरा सम्भव त हुँदैन होइन। र क्षति भएको छ, हाम्रै देशको क्षति भएको छ, विदेशीको केही पनि क्षति भएन, न विदेशी मरे न विदेशीको केही क्षति भयो। र यसको जवाब मेरो के छ भन्दाखेरि 2007 सालको क्रान्ति पनि तपाईँलाई चाहिँ नेपालमा भएको होइन नि, भारतको सहयोगमा भएको होइन र। तर यसको मतलब यो भन्न मिल्दैन कि भारतको अङ्ग्रेज विरुद्ध आन्दोलन नेपालले साथ दिएन, नेपाली जनताले साथ दिएन, यो भन्ने कुरा होइन। बीपी कोइराला जेल परेका छन् होइन, क्विट इन्डिया मुभमेन्टमा 1940को क्विट भारत छोड आन्दोलनमा क्विट इन्डिया मुभमेन्टमा जेल परेका छन्। ती जेल पर्दा पर्दै जेलबाट निक्लिँदाखेरि 2001 सालमा उनको घाँटीमा क्यान्सर भइसकेको छ। मातृका प्रसाद कोइराला, डिलिरम रेग्मीहरू होइन, थुप्रै मान्छेहरू चाहिँ नेपालका नेताहरू कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाहरू पनि इन्डियामै थिए। त त्यो बेलामा मातृका, बीपी कोइराला लगायत थुप्रै मान्छेहरूले चाहिँ इन्डियामा आन्दोलन गरेका छन्, त्यहाँको सरकारलाई, त्यहाँको सरकार विरुद्ध आन्दोलनमा, अङ्ग्रेज विरुद्ध आन्दोलनमा साथ दिएका छन्। त पछि गएर कङ्ग्रेसको मुभमेन्ट इन्डियाको भूमिबाट भएको थियो नि त होइन। अनि यो माओवादी भनेर भन्छौँ, चिनको नाम नेता माओवादी, त्यो माओवादीको नाम लिएर चाहिँ दिल्लीमा बसेर चाहिँ हाम्रा प्रचण्ड बाबुरामहरू त्यहाँ मुभमेन्ट सुरु गरे होइन र। त्यहाँ हतियार लिएको कुराहरू, आन्दोलन गरेका कुराहरू, सशस्त्र सङ्घर्ष त्यहाँबाट भयो। अनि अन्तिममा 7 सालको दिल्ली सम्झौता गलत हो भनेर हामी भन्दै थियौँ, त्यो नै ठिक छैन भन्दैछु अझै पनि म है। त्यसले ठुलो धोका दिएको छ हामीलाई, ठुलो धोका हो त्यो 7 सालको, त्यो अर्को विषयमा हामी छलफल गर्न सक्छौँ। त त्यस्तो स्थितिमा फेरि तपाईँले के गर्नुभयो, 12 बुँदे कहाँ गर्नु, दिल्लीमा गर्नुभयो होइन।
हजुर।
तपाईँका समस्याको समाधान नेपालमा गर्न सक्नु हुँदैन थियो, नेपालका जनता दाजुभाइको बिचको लडाइँको विषय तपाईँले त्यहाँ लगेर टुङ्गाइदिनु भयो। त हुँदाखेरि कति समस्या भएको छ होइन। त्यो चिज भनेपछि नेपालको आन्दोलनमा अब विदेशीहरूको पनि साथ छ, समर्थन पनि हुनसक्छ। अब यसमा चाहिँ मलाई त्यो लेभलको हुँदा जस्तो यहाँनिर मुभमेन्ट डिस्कर्ड भन्ने एउटा के प्रविधि रहेछ है, त्यो प्रविधिमा के भन्छन् मान्छेहरू भने मलाई त यसमा धेरै जानकारी छैन, करिब 5 लाख मान्छे जोड्न मिल्छ अरे।
हजुर।
तिनीहरूले त्यो आन्दोलनको बेलामा तपाईँले 1,62,000 मान्छे युवाहरू बच्चाहरू त्यहाँ जोडेका छन्।
हजुर।
र एउटा यसो लेखिदियो
सुरुमा सानो सङ्ख्यामा भएको सङ्ख्या चाहिँ 81 बढेको थियो।
बढेर अनि त्यहाँबाट बेलुका एउटा राखिदियो, अनि तपाईँले चाहिँ भोलि यसरी चाहिँ माइती गरेर 10 बजे उपस्थित भइदिनु होला, भोलि हाम्रो जुलुस आमसभा कार्यक्रम छ भनेर बेलुका हालिदिएको। ट्याक्कैसँग स्कुल, अब म त यसो त्यो दिन यसो सहरतिर पनि घुमाएको थिएँ क्या, टोटल सहर ठप्प छ, स्कुलहरू सबै बन्द छन्।
हजुर।
के भयो भन्दाखेरि स्कुलका विद्यार्थी सबै क्लासै बन्द गरेर चाहिँ माइती घर गए।
त्यो एकदमै स्वतःस्फूर्त रूपमा गएको देखिन्थ्यो त्यति बेला।
ओ त्यस कारणले देखि यो कुनै दबाब प्रभावमा भएको अथवा विदेशीले गरेको भन्दा पनि यो देशमा सबभन्दा दुःख पाएको मान्छे को हो भन्दाखेरि युवाहरू हो। हाम्रो पालो सकियो, हाम्रो पालो एउटा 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 टाइम हामीले पिरियड हामीले बिताइसक्यौँ होइन। के के गर्नुपर्ने, देशको लागि के गर्नुपर्ने, आफ्नो लागि के गर्नुपर्ने, त्यो कामको एउटा पिरियड समाप्त भएको छ। अझै पनि बाँकी छ, अझै पनि गर्न सकिन्छ। तर त्यो भनेको तपाईँलाई 20, 25, 30 वर्षको युवाहरू भनेको चाहिँ वास्तवमा यो देश बनाउने पनि हो, बिगार्ने पनि हो। उसले के गर्न सक्छ त मुलुकको लागि, समाजको लागि गर्न सक्ने उसको त्यो क्षमता विकास गर्ने त्यो समय हो। र त्यो बिचराले +2 सकेपछि, +2 त के भन्नु, 10 भनौँ न, क्लास 10 पढ्दाखेरि एसईको जाँदाखेरि अब मेरो दाजु पनि यता हुनुहुन्छ, अरबतिर हुनुहुन्छ, मेरो दाजु पनि अमेरिका यहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, अब त्यहीँ जानुपर्छ भन्ने खालको सोचले वारी तपाईँलाई यत्रो पचासौँ, अब झन्डै करोड मान्छे, 3 करोडमा झन्डै 1 करोड मान्छे बाहिर छ, जाने सङ्ख्या अझै बढिरहेछ।
कुन देश जाने भनेर सोच्न थालिसक्छ नि।
एयरपोर्टमा गएर हेर्ने बित्तिकै ती युवाहरूको जमात हामी देखेकै हौँ। त भनिसकेपछि त्यो चिज यहाँ गरिखान हामीले पाएनौँ। हामी यहाँ के हुनु पर्यो त? सुशासन, सबभन्दा ठुलो कुरो सुशासन रहेछ क्या मुलुकमा, रुल अफ ल रहेछ, कानुनको शासन भन्ने कुरा रहेछ। रुल अफ ल पनि छैन, कानुनको शासन पनि छैन। त्यो भइसकेपछि तपाईँलाई चाहिँ युवा त फ्रस्ट्रेट हुनै भयो। अब उसले हामीले भनेको मान्दै मान्दैन थियो, हाम्रो बच्चाहरूले मान्छ, भाइ बहिनी बच्चाहरूले मान्छन् भन्नु त त्यो मान्दैन नि त। किन मान्दैन भन्दा ऊ त अब हामीभन्दा धेरै फरवार्ड छ, ऊ अहिलेको टेक्नोलोजीसँग ऊ चाहिँ जानकार छ, दुनियाँ उसले जानेको छ, बुझेको छ, ए त्यहाँ त्यस्तो भइरहेछ, हाम्रो यस्तो, तैँले भनेर हुन्छ बुढा भनेर बुढाहरूलाई गाली गर्ने स्थिति छ। त भनेपछि उनीहरूमा त्यो एउटा जुन सचेतना आएको छ, त्यो सचेतनाले पनि कहीँ न कहीँ त्यसमा काम गरेको होला।
हजुर, अब अहिले जुन राजसभाले यति धेरै मतका साथ अहिले सरकार निर्माण गरेको छ, यो सरकारले अहिलेसम्म अब भर्खरै गठन भएको छैन, सरकारको काम कारबाहीहरू जारी नै छ। अब 82 सालको आज अन्तिम दिन होइन, यो सालमा हेर्दाखेरि चाहिँ एउटा ऐतिहासिक निर्णय तपाईँलाई के लाग्यो? जस्तो अब सरकारले दलित समुदायसँग माफी माग्ने भनेर पनि निर्णय गरेको थियो, यसलाई कसरी लिन सकिन्छ?
हो, अब यो अब कतिपय त खालि त्यो बाहिर देखाउने खालको मात्रै होइन भन्ने खालको कुराहरू स्टन्ट भन्ने पनि छ यहाँ फेरि।
होला अब रास्वपाले जुन एउटा प्रोग्राम उसले पेस गरेको छ निर्वाचन अगाडि नै, अनि पछि सरकार बनिसकेपछि त्यसलाई पासै गरेर औपचारिक रूपले ल्याएको छ होइन, 100 बुँदे 100 पोइन्ट्स प्रोग्राम।
हजुर।
त्यो प्रोग्राम सरस्वती मैले पनि हेरेको छु। अब त्यसलाई उसले समय तोकेरै कतिपय बुँदाहरूलाई समय सीमा तोकेर उसले चाहिँ गरेको छ होइन। अब अहिले तपाईँले भने जस्तै संसदमै अब हामी क्षमा माग्छौँ, क्षमा माग्नुको अर्थ के भन्दाखेरि तिमीहरूको हितमा अब थप हामी काम गर्छौँ, अहिलेसम्म तिमीहरूको हितमा भएको छैन र त्यो वचन अनि त्यो चाहिँ फिल्डमा काममा देखा पर्नु आवश्यक हुन्छ होइन। त भनिसकेपछि अर्को कुरो के छ भन्दाखेरि अब सुकुम्बासीको विषयमा अब यहाँ फेरि बालेन अब प्राइम मिनिस्टर जो थियो अब काठमाडौँका मेयर हुँदाको अवस्थामा धेरै मान्छे आतङ्कित पनि भए होइन।
हजुर।
के अरे खोला किनारका बस्तीका मान्छेहरू डाङ्नु उडाउने यिनको चाहिँ काम त्यही नै हो भन्ने खालका कुराहरू पनि गरे। अहिले पनि मान्छेहरू आतङ्कित हुन्छ, प्राइम मिनिस्टर भएको अवस्थामा अब त्यही नै काम होला, खालि भत्काउने मात्रै विषय हुने हो कि प्राइम मिनिस्टरले भन्ने खालको कुरा पनि आएका छन्। तर अब त्योभन्दा माथिल्लो जिम्मेवारीमा आएको देशको प्राइम मिनिस्टर भइसकेको अवस्थामा अब के चाहिँ हो त भन्दाखेरि त्यहाँ किन मान्छेहरू बस्न बाध्य भयो त? ती रहरले बस्न बाध्य भयो कि बाध्यताले बस्न बाध्य भयो कि तिनीहरूलाई म्यानेजमेन्ट कसरी गर्ने, अब त्यतातिर जानु पर्यो। त्यसलाई हत्काउने हटाउने भन्दा पनि यो समस्या फेरि काठमाडौँको नगरपालिका त्यो धोबी खोलाको मात्रै अब बागमती किनारको मात्रै विषय भएन नि। अब त प्राइम मिनिस्टर भइसकेपछि 77 जिल्लामा सुकुम्बासीको समस्या छ। हिजो अस्ति नै भर्खर पनि तपाईँलाई बालेनको क्षेत्रमा पनि त्यहाँ सुकुम्बासी क्वेसन गरेका छन्, यहाँ हामी कता नदी किनारमा हामी बसेका छौँ भन्ने कुरा गरे नि, हाम्रो के हुन्छ त, फेरि काठमाडौँ जस्तै हुने हो कि हाम्रो पनि भन्ने खालको क्वेसन पनि गरेका थिए। त अब के हो त भन्दाखेरि त्यो तिनीहरूको बसोबासको एउटा ग्यारेन्टी गर्ने र त्यो डाटा चाहिँ लिएको छु भन्दैछन्, अहिले डाटाहरू सङ्कलन गर्दैछन् र त्यो सङ्कलन गरेर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुराहरू आएका छन्।
ए हजुर,
र अब अहिले पछिल्लो समयमा आएको भनेको यो 2 दिन छुट्टीको, यो चाहिँ अब पेट्रोलियम सम्बन्धी समस्या, इन्धनको बचतको लागि भन्ने कुरा आएको छ।
इन्धनको लागि बचतको लागि भनेर।
तर बालेनले यसभन्दा अगाडिदेखि नै 2 दिन छुट्टीको कुरा यहाँ गरेको छ। अब यो कस्तो छ त भन्नुहुन्छ भने यो छुट्टीको विषय पनि अहिले विवाद जस्तो पनि है, राम्रो हो कि नराम्रो? अब यसो हेर्दाखेरि राम्रो पनि जस्तो, यसो हेर्दा नराम्रो पनि जस्तो। अब सरकारी खर्चको हिसाबको दृष्टिकोणले धेरै कटौती हुन्छ होइन। अब प्रदूषण पनि घटाउने भयो, एक दिन त गाडी नचल्ने भयो होइन, त भनी साधनहरू अलिक कम चल्ने अवस्था हुन्छ। र अब 9 बजेदेखि तपाईँलाई चाहिँ 5 बजे भनेको छ होइन, हुँदाखेरि सुरुको 3 बजेदेखिको जुन थियो 3देखिलाई त्यसलाई 5, शुक्रबारलाई 5 बनाइयो भनेपछि हिसाब गर्दाखेरि 1 घन्टा मात्रै कम हुँदो रहेछ।
हजुर।
त्यो समय करिब करिब म्यानेज भइसकेको छ, 10-5को हिसाबसँग मिल्छ शुक्रबारको बढाउँदा र 1 घन्टा यता अगाडि बढाउँदाखेरि होइन।
हजुर।
र यो कस्तो छ त भन्नुहुन्छ भने विश्वको इतिहासलाई हेर्दाखेरि अमेरिकाको कुरा गर्दाखेरि सटरडे र सन्डे है, यो अमेरिका बेला युरोपियन कन्ट्रीमा त्यो छ।
हजुर।
र अब यो अरेबियन कन्ट्रीहरू जो साउदी अरेबिया भयो, कुवेत, कतार होइन, यिनीहरूमा चाहिँ तपाईँलाई चाहिँ के गर्छ भन्नुहुन्छ भने शनिबार र आइतबार 2 दिन छुट्टी गर्छ। अनि ब्रुनाईमा कस्तो रहेछ भन्दाखेरि शुक्रबार छुट्टी दिने, शनिबार लाग्ने, आइतबार बन्द गर्ने, यसरी पनि चलेको छ। यो अन्तर्राष्ट्रिय एउटा अभ्यास हो।
अभ्यास
इन्डियामा पनि त्यो छ होइन, इन्डियामा पनि त्यो छ शनिबार आइतबारको कुरा, र अरू स्टेटहरूमा चाहिँ एक दिन मात्रै छुट्टी हुने खालको कुरा पनि छ छनलाई। तर अब त्यो चाहिँ अन्तर्राष्ट्रिय अनुभव अभ्यास पनि हामीले हेर्नु पर्यो। र यो चाहिँ सायद मलाई के लाग्छ भने यही मौकामा ठ्याक्कै यसलाई लगाइदिएको छ होइन। अब यो त्यो तेलको कुरा पनि जोड्न पाइयो। अहिले तत्काल हामी
कतिको सफल हुन्छ भन्ने खाले परीक्षण गरे जस्तो पनि देखियो।
परीक्षण पनि त्यहाँ हुने भयो, अनि राम्रो भएन भनेदेखि अब तेल अब ठिक छ आयो, राम्रोसँग कन्टिन्यू गर्न थाल्यो, यसलाई अब पुरानै अवस्थामा जाउँ भन्न पनि पाइयो होइन, राम्रोसँग फङ्सन गऱ्यो भने अब लान सक्ने भयो।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्ने छु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम विषय अफ the डेमा। आजको कार्यक्रममा हामी विशेष गरी 2082 साल समग्रमा कस्तो रह्यो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ इतिहासविद प्राध्यापक गोविन्द मान सिंह कार्की सर। यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद, धन्यवाद।
अब यति बेला हामीले हाम्रो देशको ऐतिहासिक आन्दोलनको विषयमा त कुराकानी गऱ्यौँ। अब समग्र विश्वकै हिसाबले कुराकानी हो भने अहिले मध्यपूर्व एसियामा चाहिँ यति बेला द्वन्द्व जारी रहेको छ, जसले गर्दा इन्धनको मूल्य बढेर विश्वले नै दुःख पाइरहेको स्थिति रहेको छ। अब यो द्वन्द्वलाई, यो युद्धलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यो कहिलेसम्म यो शान्ति वार्ता टुङ्गिएला के होला? अब युक्रेन र रुसको जस्तै अझै वर्षौँसम्म लम्बियो भने यसको सम्भावित असरहरू कस्ता देखा पर्लान्?
अब यो कस्तो छ भन्नुहुन्छ भने रुसले युक्रेनमाथि आक्रमण गर्दाखेरि भ्लादिमिर पुटिनले के भनेको थियो भन्दाखेरि यो भनेको 3 दिन एक हप्ताको कुरा हो भनेको थियो। अब त्यो स्थिति हुँदो रहेछ कि यो प्रविधिको युग हो होइन, टेक्नोलोजीले मान्छे जम्मा गरेर पहिले एक जमाना त्यस्तो थियो जहाँ लडाइँ गर्दाखेरि जसको सङ्ख्या ठुलो छ त्यसैले जित्ने, त्यो दिन पनि थिए। तर अहिले भनेको त मिसाइल र आफू मान्छे खालि प्रविधि प्रयोग गरेर युद्ध गर्ने समय हो।
हजुर।
त्यस्तो भएको हुनाले तुरुन्तै कसैले कसैलाई जितिहाल्ने अवस्था हुँदैन। र त्यहाँनिर चाहिँ ट्रम्पले के भनेको थियो भन्दाखेरि हप्ता दिनसम्ममा चाहिँ यसको टुङ्गो लाग्न सक्छ भन्ने अनुमान गरेको देखिन्छ। त्यो भनेको थियो भनेर त्यहाँका सांसदहरूले, सिनेटरहरूले त्यो कुरो भनेको अवस्था छ होइन।
हजुर।
तर अब गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि एक महिना क्रस गरिसक्यो, अब अर्को दोस्रो महिना अब एकचोटि हिजो मात्रै तपाईँलाई चाहिँ एउटा वार्ता भएको थियो पाकिस्तानमा, पाकिस्तान सरकारको उसमा चाहिँ इरान र अमेरिकाको बिचमा अमेरिकाको विदेश मन्त्री आएका थिए र जेडी भान्स के भन्ने जेडी भान्स आएका थिए र वार्ता त्यहाँ भएको करिब 21 घन्टा वार्ता भएको, त्यही पनि मिलेन।
हजुर। उपराष्ट्रपति जेडी भान्स।
अब मिलेन भन्दाखेरि मेन चाहिँ अब मेन मुद्दा भनेको समस्या भनेको त्यो के हो त भन्दाखेरि हर्मुजको समस्या, त्यो बाटो रुट खुल्ने विषय, त्यहाँ चाहिँ इरानको त्यो छ। त्यसपछि आएर न्युक्लियर परमाणु प्रविधि परीक्षण सम्बन्धी कुराहरू, प्रविधि विकासको विषयहरू, यो दुईवटा विषयमा नमिल्ने खालको सम्भावना त्यो सधैँ थियो र त्यो चिज हुन सकेन, उनी फर्केर गए।
हजुर।
र अब यो के छ भने यो अरबतिरको स्थिति नि तपाईँलाई कस्तो छ भन्नुहुन्छ भने त्यहाँ अब शान्तिको सम्भावना एकदम धेरै कम छ क्या। किन भन्दाखेरि 1948मा इजरायलको निर्माण भइसकेपछि त्यहाँ त त्यो सङ्घर्षको एउटा मेन केन्द्रबिन्दु त्यो पनि छ नि, इजरायल एरिया वरिपरि छ नि त, किनभने अब मुस्लिम कन्ट्रीहरू त सबैतिर घेरिया छ हेर्नुहोस्।
हजुर। हो।
अब त्यो 1948मा एकचोटि लडाइँ भएको छ अरेबियन कन्ट्रीहरूसँग, उसको 6-7वटा देशसँग, वरिपरिका देशसँग। त्यसपछि 59मा अर्को लडाइँ भएको छ। लडाइँ हुँदाखेरि तपाईँलाई इजिप्टबाट त्यो हमासले जुन कब्जा गरेको छ नि त्यो एरिया, त्यसपछि आएर वेस्ट ब्याङ्कहरू, वेस्ट ब्याङ्क भनेको चाहिँ यता सिरियातिरबाट अनि यता लेबनानतिरबाट जग्गा जमिनहरू धेरै खोसिएको छ त्यो बेलामा है, बनाएर अहिले ठुलो देश त्यहाँ निर्माण भयो।
हजुर। हजुर।
अब इरान भनेको अहिले कस्तो भयो त भन्नुहुन्छ भने एकातिर टेक्नोलोजीमा उनले विकास गरेको छ, हतियारमा धेरै विकास गर्यो, अब सम्पन्न छ, देश अरूभन्दा ठुलो छ, बलियो छ होइन, सैनिक दृष्टिकोणले प्रविधि विकास गरेर हतियार बेच्ने पनि ऊ त। अब उसको के छ भन्दाखेरि उसको समर्थनमा त्यहाँ यमनमा एउटा देशै निर्माण भएको छ है, हुतीहरू भन्ने है, त्यो इरान समर्थक त्यहाँनिर कन्टिन्यू देशै भयो, एउटा देशै यमनले।
हजुर।
अब यमनले पनि यता अमेरिकालाई उसलाई इजरायलले दुःख दिन्छ होइन। त्यसपछि आएर हिजबुल्ला भन्ने छ लेबनानमा, त्यो इजरायलसँग त्यहाँ टक्कर गरिरहेको छ, सानै छ झन् चाहिँ देश पनि, त्यहाँको विद्रोही समूह त्यसले त्यो गर्छ। उता हमास छ यतातिर दक्षिणतिर होइन। त यो भइसकेपछि त्यो एरियामा इरानले धेरै देशहरूलाई, देश प्लस त्यहाँका विद्रोहीहरूलाई त्यहाँ सङ्गठित गर्ने, ट्रेनिङ दिने, हतियार दिने सबै काम गर्छ उसले। त्यो कुरो त यिनीहरूलाई सबै कुरा थाहा छ। इरान कमजोर नभएको अवस्थासम्म चाहिँ हाम्रो यो इन्ट्रेस्ट हाम्रो फुलफिल हुँदैन, इजरायलले पनि दुःख पाउँछ, अमेरिकाले दुःख पाउँछ भन्ने विषय थियो। र यही बिचमा चाहिँ इरानमा एउटा मुभमेन्ट भएको छ, पपुलर मुभमेन्ट भयो, धेरै मान्छेहरू फिल्डमा उत्रे। र अमेरिकाले के अनुमान गरेको हुनुपर्छ त भन्दाखेरि सायद ट्रम्पले त्यो गरे होलान् कि जनताको एउटा किसिमको उकुसमुकुस विद्रोह छ, र यो विद्रोहको अवस्थामा मैले पनि सैनिक हस्तक्षेप यताउति गरियो भनेदेखि त्यहाँको गभर्मेन्टलाई चेन्ज गर्ने खालको कुराहरू हुन सक्छन् भन्ने पनि अनुमान गरिएको थियो होला।
हजुर। हजुर।
तर भयो के त डङ्की डङ्क त्यहाँका अब खोमेनीहरूलाई कसलाई थुप्रै मान्छे मारे नि त, त्यहाँ त धेरै हाई लेभलका नेताहरूलाई त खोजी खोजी सेनाका मान्छे, अहिले हिजो मात्रै पनि अर्को एउटा ठुलो सेनाको कमान्डर प्रमुख मान्छे मारेको कुरा छ।
हो। नेताहरू मारिए। घाइते हुनुभएको छ।
त भनेपछि हाई लेभलका मान्छे जो छन् तिनीहरू आउँदाखेरि सबैलाई सिद्ध्याइदिने खालको स्थिति त्यहाँ छ। त त्यति हुँदा पनि उनीहरूले के गर्यो भने त्यसलाई चाहिँ निरन्तर दिइरहेछन्। दोस्रो तेस्रो दर्जाको खोमेनीका छोरालाई अहिले त्यहाँ प्रमुख बनाएर अरू मान्छेहरू पनि कन्टिन्युटी त्यहाँ दिइरहेका छन्। त भनिसकेपछि त्यो अमेरिकाले जुन खालको सोचेको थियो, अनुमान गरेको थियो, त्यो चिज अब हुने अवस्था त्यहाँ देखिएन। र हर्मुजमा त म ट्याक्सै लिन्छु, कर लिन्छु, म यहाँबाट छिर्नै दिन्न भनेर कतिपय देशहरूलाई प्रवेशै नदिने अवस्था छ। अब अमेरिकाले के भन्दैछ भन्दाखेरि त्यसमाथि ब्लकेड गर्ने, नाकाबन्दी गर्ने, त्यहाँ मुनि राखेका माइन्सहरूलाई सब निकाल्ने र त्यसमाथि आफ्नो नियन्त्रण गर्ने भन्ने खालको कुरा आएको छन्। यो वार्ता विफल भइसकेपछि अब विश्व कतातिर जान्छ भन्ने खालको स्थिति भयो। अब त्यो केही वारमै जाने हो कि अथवा केही सहमतिमा जाने हो कि के अनुमान गर्न सक्ने अवस्था छैन। दुनियाँले ठप्पको अवस्थामा छ। यस्तो स्थिति हुँदो रहेछ त्यो यो मध्यपूर्वको यो समस्याको विषयले, इरान र अमेरिकाको जुन इजरायलको यो जुन कन्फ्लिक्ट छ त्यसले गर्दाखेरि चाहिँ दुनियाँ ठप्प। अब तपाईँ इन्धनको भाउ बढेर कहाँ पुग्यो होइन, मान्छेको जीवन, विश्वभरका मान्छेको जीवनस्तर चाहिँ यसले अब डबल, अब इन्धन जहाजको भाउ उसको चाहिँ इन्धनको भाउ त डबलै बढेछ।
हजुर।
अब कोही कहाँ जानु छ? अब अहिले पनि तपाईँलाई काठमाडौँबाट, नेपालकै हामी अब उदाहरण गरौँ, टाढो जानै परेन, काठमाडौँबाट तपाईँ एयरपोर्टमा अहिले जानुभयो भने एयरपोर्ट शून्य छ अरे, के अरे इन्टरनल फ्लाइटमा, अन्त डोमेस्टिक फ्लाइटमा मान्छे त्यहाँ छैन अरे, प्लेनको भाडा वात्तै अब डबल इन्धन बढ्यो त बढ्नु पऱ्यो, नत्र चल्दैन होइन।
त्यो चल्दाखेरि अब अहिले किन यो महँगो बेलामा किन जाने, बरु गाडीतिरबाट अर्कै साधनबाट जाने अथवा चुप लाएर बस्ने भनेर मान्छेहरू बसिरहेको छन्। अब बाहिर जाने मान्छेहरू ठप्प छ। अब अहिले तपाईँलाई चाहिँ खास गरी कतार, अब काठमाडौँकै कुरा गर्दाखेरि मेन चाहिँ अब हाम्रो डेस्टिनेसन भनेको कतार र दुबई हुँदै बाहिर जाने थियो होइन, फरेन उता युएस अमेरिकातिर युरोपतिर जाने। अब त्यो त्यहाँनिर बन्द भइसकेपछि मान्छेहरू चाहिँ अब अहिले कस्तो छ भने इन्डियातिर जान थालेछन्। इन्डियाबाट दिल्ली हुँदै अहिले त्यो एयर इन्डियाको तपाईँलाई एउटा दुईवटा फ्लाइट थियो र अहिले छ छवटा पाँच छवटा फ्लाइट राखेर त्यहाँबाट डबल ट्रेबल तिरेर 5 लाखमा दुईजना आउने जाने अमेरिका हुन्थ्यो पनि अहिले 20 लाख जति पर्ने खालको अवस्था, त्यसरी चाहिँ महँगो भएको छ। भनेपछि मान्छे ठप्प भयो नि त, त्यो पैसा कसरी तिर्ने त, कहाँ के गर्ने भन्ने खालको स्थिति छ। अब प्रत्येक चिजमा महँगी बढ्यो। अब हामीले अब यो त हामीले भोगिरहेको छौँ नि, दैनिक जीवनमा हामीले महसुस गर्ने गरी दुःख भोगेका छौँ नि त अहिले, छैन?
हजुर,
भाडाहरू, अब गाडीको भाडा पनि बढाउनु पर्यो, 17% बढायो भने गभर्मेन्टले बनाएको छ, तरकारीहरूको सामानहरू सबै चिजका सामान, त्यसको असर यहाँ हामी नै आफूले भोगिरहेछौँ भने हामी त प्रत्यक्ष रूपले भोग्ने खालको त मुलुक त होइनौँ नि त, होइन?
हरेक क्षेत्रमा भाउ बढेको छ।
तर पनि त्यहाँको युद्धले इन्डियामा रसिङ छ मान्छेको तेल नपाएर त्यहाँ उ गरिरहेछन्, ग्यासको विषय त्यहाँ गरिरहेछन्, कुरा गरिरहेछन्। अब उतातिर त्यहाँ उत्पादन गरेको त्यो आफ्नो प्रडक्टहरू, तेलहरू, सामानहरू चाहिँ अब सम्बन्धित ठाउँ पुऱ्याउनु, त्यो चाहिँ तपाईँलाई चाहिँ 20% अरे त्यो स्ट्रेट अफ हर्मुजबाट चाहिँ विश्वको जुन खपत छ त्यसमध्ये 20% चाहिँ यो ऊर्जाहरू चाहिँ साधनहरू चाहिँ तेलहरू पेट्रोलियम पदार्थहरू चाहिँ त्यहाँबाट जाँदो रहेछ। त भनेपछि खास गरी हामीलाई चाहिँ असर गर्ने हो क्या, किनभने यो भनेको त नजिक त हाम्रो हो नि त, एसिया हो नि त त्यो त, होइन?
हजुर।
पश्चिम एसिया हो त्यो इरानहरू भनेका, होइन? त्यो पश्चिम एसियाबाट त्यो त इन्डियासँग कनेक्टेड छ, नजिकै छ त्यो। हर्मुजबाट आउने बित्तिकै त हिन्द महासागर आउँछ नि त। त भनेपछि इन्डियासँग आउने बित्तिकै हाम्रो कुरा आइगयो नि त। भने यो एसियाका मुलुकहरूलाई अब फिलिपिन्समा कति ह्याभक क्रिएट भइरहेछ, त्यहाँनिर चाहिँ सरकारले के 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 गर्ने, तेलको भाउको बढाउने विषयमा, प्रयोग गर्ने विषयमा है, एक दिन मात्रै 7 दिनमा कन्टिन्यू गरेर पालै पालो गरेर चलाउने खालको कुराहरू त दुनियाँ संसारै अहिले ठप्पको अवस्थामा छ। र यो स्थितिमा बडो दर्दनाक अवस्था छ। अब त्यहाँ कति क्षति हुने हो, के हुने हो, त्यहाँ भइरहेको क्षति, देशभित्रको क्षतिको त अब हिसाबै भएन अहिले। इरानभित्र के भएको छ भन्ने कुरो कसैलाई थाहा पनि छैन र भोलि त्यसलाई चाहिँ कसरी म्यानेज गर्छ त्यहाँको गभर्मेन्टले भन्ने त्यो कुनै अनुमान छैन। तर अब के हो, त्यहाँ भएको घटनाले दुनियाँ कसरी चाहिँ ठप्प भएको छ, कसरी चाहिँ स्ट्यान्ड छ भन्ने कुरा चाहिँ यो हामीले देखेर अनुभव गर्ने विषय भयो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।